सबभन्दा पहिले त म आयोजक मित्रलाई धन्यवाद दिन चाहन्छु। म कति यसको लागि योग्य हो होइन थाहा छैन मलाई, तर म शिक्षामा रुचि राख्छु, लेखपढ गर्छु, कहिलेकाहीँ लेख लेख्छु। शिक्षा नै अब शिक्षाकर्मी हुँ, त्यसो भएको हुनाले शिक्षामा जुनसुकै टपिक दिँदाखेरि म अलिकति रुचि राखेर नै आफूलाई चाहिँ प्रस्तुत गर्न चाहन्छु। योभन्दा अगाडि मैले शिक्षामा दर्शनको प्रभाव भन्ने दर्शनले चाहिँ गर्नुभएको थियो, त्यसमा मैले बोलेको थिएँ माध्यमिक तारिकमा। आज मेरो अलिकति टपिक चाहिँ अलि नयाँ किसिमको र वास्तवमा यो टपिक्समा बोल्दाखेरि आफूलाई धेरै सतर्क बनाउनु पर्ने पोलिटिक्स अफ एजुकेसन, त्यो पनि तराई र मधेसको सन्दर्भमा। र संयोगले चाहिँ म जन्मेको हुर्केको तराईमा, अब कर्मथलो चाहिँ पहाडमा। त्यसो भएको हुनाले मेरो घर चाहिँ अहिले पनि गाउँमा धनुषा छ, जनकपुर छ, र म मेरो कर्मथलो चाहिँ त्रिभुवन विश्वविद्यालयमा 31 वर्ष भयो पढाएको, 45 सालबाट त्यहाँ कन्टिन्यू निरन्तर पढाइरहेको छु। अब म अलिकति तपाईँलाई यो आजको यो टपिक्समा चाहिँ challenge and problems of challenge and politics of education specially Terai Madhesh भन्ने टपिक्समा म कहाँबाट सुरु गरौँ भन्दाखेरि धेरै चाहिँ मैले यसमा चाहिँ तपाईँहरूलाई छरेर भन्दाखेरि तिन चारवटा टपिक्समा ठ्याक्कै आफूलाई चाहिँ फिट गर्ने किसिमले, समय पनि धेरै छैन, त्यसो भएको हुनाले म अलिकति जान चाहन्छु। पहिले त के भने पहिलो मेरो शिक्षालाई कसरी हेर्ने, म दुई तिन मिनट, एक दुई मिनटमा त्यो शिक्षालाई कसरी हेरिरहेको छु हामीले अहिले मेरो केही। अनि दोस्रो कुरो के छ भने यो शिक्षा र राजनीतिसँगको सम्बन्ध के रहेछ भनेर अहिले, किनभने शिक्षाको राजनीति भनेको त्यो दुईटाको सम्बन्ध हामीले अलिकति बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। र तेस्रो तराईमा शिक्षाले हेर्ने दृष्टिकोण के रहेछ अहिले, किन म हरेकचोटि प्रायः वर्षको 4 5 5 7 10 चोटि 15 चोटि त गइरहेको छु, रिसर्चमा पनि गइरहेको छु, म क्लासरुममा पनि पसिरहेको छु, अनि मेरो रिसर्चहरूको पनि अनुभव छ। त्यसको आधारमा मैले तराईमा शिक्षाको हेर्ने दृष्टिकोण के, त्यहाँको अवस्था के, त्यहाँको चुनौती के, र अन्तिममा चाहिँ शिक्षाको समसामयिक समस्याहरू के हुन्छ, अब के गर्ने त भनेर यो मैले छोटोमा आफ्नो प्रस्तुति यसैमा चाहिँ सेरोफेरोमा चाहिँ गर्न चाहन्छु। यी सबै कुरा गर्दा अहिलेसम्मको मा हामीले के भन्दा केही नेरेटिभ्सहरू म अलि तपाईँहरूलाई चाहिँ त्यत्तिकै चाहिँ कुरा भन्दा केही नेरेटिभ्सहरू दुईवटा नेरेटिभ्स, दुईवटा तिनवटा नेरेटिभ्सबाट सुरु गर्छु म। कसैको भनाइ, कसैले अध्ययनको क्रममा तराईमा जाँदाखेरि अथवा बस्दाखेरि शिक्षा सम्बन्धी कुराहरूमा दुई तिनवटाको मैले त्यहाँ कुरा सुन्दाखेरि उनको नेरेटिभ भन्ने म त्योबाट सुरु गर्छु। म अस्ति करिब करिब 2 महिना अगाडि आफ्नो गाउँ जाँदाखेरि एकजना बालक 11 वर्षको थियो क्यारे, ती बालक आएर म कहाँ बसेँ। त्यो बालक भनेर मलाई हामीले घरमा सहयोग गर्ने मान्छेको, गरिब मान्छेको भान्जा रहेछ, त्यो सहयोग आयो। अनि मैले सोधेँ, अनि भुइँमा लेखिरहेको थियो, के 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 लेखिरहेको थियो। अनि तिमी स्कुल जाँदैनौ भने, होइन म त स्कुल जान्न। मलाई उसको स्टोरी पुरै थाहा थिएन, किन स्कुल जाँदैन, मेरो जन्म दर्ता भएको छैन नि भन्नु, किन तिम्रो जन्म दर्ता भएको छैन भनेर सोधेँ। अनि पछि मलाई थाहा भयो उसको बारेमा बुझ्दै जाँदाखेरि त्यो मान्छे चाहिँ, त्यो बालक चाहिँ त्यो के रहेछ भने उसको आमा अब नेपाली भनौँ न, नेपाल भनौँ न, हामी उसमा जन्मेको, उसको इन्डियामा बिहे भएको, भारतमा बिहे भएको, भारतमा बिहे भएपछि स्वाभाविक रूपमा उसको बहिनी पनि एक्सपायर गरेको, बुवा पनि एक्सपायर गरेको, मतलब उसको सरी आमा पनि एक्सपायर गरेको, उसको चाहिँ बुवा पनि एक्सपायर गरेको। अब त्यो चाहिँ अनाथ भएपछि मामाले ल्याएर आफूसँग राखेको। अब जो मामा चाहिँ उसको अलिकति बाख्रा बाख्रीहरू अहिले चाहिँ गरिब भएको हुनाले त्यो हेरिदिने राख्यो, तर उसलाई चाहिँ पढ्ने अति इच्छा। मेरो यहाँ भनेको त्यसरी चाहिँ के भन्दाखेरि हामी अहिलेको उसमा चाहिँ राज्यले, सरकारले अथवा देशका प्रमुख चाहिँ व्यक्तिहरूले, प्रधानमन्त्रीजीले हरेक बच्चालाई चाहिँ अभिभावकत्व लिनुपर्छ भनेर भन्नुहुन्छ। त्यो नागरिक होस् चाहे अनागरिक होस् अथवा नागरिकता पाएन त्यो आफ्नो ठाउँमा छ, पढ्न राइट्स चाहिँ उसको छ कि छैन भन्ने मेरो एउटा पहिलो प्रश्न है। अहिले पनि तपाईँ अस्ति कान्तिपुर पढ्नुभयो भने एकजना बच्चाले, यहीँको काठमाडौँकै बच्चाले चाहिँ के भन्दाखेरि परियार भन्ने बच्चाकोले एसएलसी एसई दिन पाएन भनेर हिजो कि अस्तिको न्युजमा तपाईँले पढ्नुभयो। त्यसो हुनाले यो एक्सेसको कुरा हामी गर्दाखेरि, पहुँचको कुरा गर्दाखेरि यस्तो अवस्था छँदैछ है। दोस्रो तेस्रो नेरेटिभ मलाई अलिकति भन्न मन लाग्यो कि भन्दाखेरि एकजना उपसचिवज्यूले, म पाठ्यक्रम विकास केन्द्रमा पाठ्यक्रमसँग अलिक सम्बन्धित हुन्छु, उपसचिवज्यूले मलाई चाहिँ एउटा जिज्ञासा राख्नुभयो, सर एउटा त मधेसमा तराईमा गयो भने त मलाई बोल्न, हामीले बोल्नै दिँदैन, के बोल्न दिँदैन तपाईँलाई भनेपछि यसपालिको रिजल्ट हेर्नुभयो भने, एसईको रिजल्ट हेर्नुभयो? हेरा त छैन। एसईको रिजल्टमा त नेपालीमा त यसपालि त भट्टै चाहिँ सबभन्दा बढी फेल छ होइन, र सबभन्दा चाहिँ कम ग्रेडिङ ल्याएको छ मधेसमा। अब हामीले त ठुलो च्यालेन्ज गर्छ, भाषाको च्यालेन्ज गर्ने भयो अब त भनेर भने। मैले यसो गरेँ, समस्या त हो नि यो त, अब ठुलै उहाँले ठुलै समस्या चुनौती यदि प्रश्न गर्यो भने हामीले किन चाहिँ तराईमा अथवा मधेसमा हाम्रो उपलब्धिहरू चाहिँ शैक्षिक उपलब्धिहरू घट्दै गयो भने एउटा चाहिँ रिसर्च गर्दै जाँदाखेरि कहीँ कहीँ न कहीँ न कहीँ चाहिँ शिक्षणको माध्यम, भाषा र त्यहाँ चाहिँ सिकाइने शिक्षक अथवा अन्य वातावरणहरूले धेरै ठुलो भूमिका खेल्छ। त्यसैले मलाई त्यो जिज्ञासाले पनि अलिकति आकर्षण गर्यो। यो मैले अनि एउटा चाहिँ लास्टमा एउटा चाहिँ त्यस्तै एउटा फङ्सनमा, कुनै सामाजिक फङ्सनमा गएको थिएँ। मलाई त्यो काठमाडौँ आउनु त्यही दिन आउँथ्यो, म हतारमा थिएँ। बस्दाखेरि एकजना नेतृत्व वर्गकै मान्छेले के भन्छ भने शिक्षाप्रतिको होइन, यो शिक्षित मान्छेभन्दा अशिक्षित मान्छे नै राम्रो, यो शिक्षित मान्छे अब समाजको हेर्नुहोस् है भने शिक्षाले हामीले कहाँ पुर्याउँदैछ, शिक्षा लिएको मान्छेले भन्दा शिक्षा नलिएको मान्छेले राम्रो हो भने यो समाज र यो चाहिँ हाम्रो शिक्षाको चाहिँ के रह्यो भनेर मैले त्यो त्यसरी हेरेँ। त्यसो भएको हुनाले यो तिन चारवटा कुरामा सेरोफेरोमा म तपाईँहरूलाई अलिकति शिक्षालाई हेर्ने दृष्टिकोण के हो भनेर, अब शिक्षालाई पुरानो दृष्टिकोणबाट त्यसले व्यवहारमा परिवर्तन छ, मान्छेको चाहिँ के अरे जीवन स्तरलाई उकास्छ, धेरै कुराहरू उसको चाहिँ के भन्दाखेरि भन्ने कुराहरू हामी गर्दै गएको छौँ। शिक्षाले मानिसको चाहिँ के अरे जीवनको परिवर्तनमा चाहिँ के भन्दाखेरि ठुलो भूमिका खेल्छ भन्ने कुरा गर्थ्यौँ हामी। तर अहिले चाहिँ के भन्छ भने तपाईँले हेर्नु भने एनसिएफ भनेको नेसनल करिकुलम फ्रेमवर्क चाहिँ 2005 इन्डियाको पनि मैले हेर्दै थिएँ, त्यहाँ पनि मैले सरर हेरेँ, उनको पढेँ, नेपालको पढेर अनि अर्को एउटा देशको पढेँ, श्रीलङ्काको पढेँ। त्यहाँ उनीहरूले हेर्दाखेरि सबैको एउटा चाहिँ अहिले नयाँ नयाँ सोच आइरहेको छ शिक्षामा। त्यो नयाँ सोच के हो भन्दाखेरि अब शिक्षालाई पहिलो चाहिँ के भन्छ भने उनीहरूले चाहिँ यो लिबरलाइजेसनको कुरा गर्छ। अब लिबरलाइजेसन भनेको मुक्त गर्ने, शिक्षा चाहिँ मुक्त गर्ने प्रक्रिया हो भन्छ। अब मैले नै के को मुक्ति हो यो, काहीँ काहीँ चाहिँ के भन्दाखेरि हामी गीतामा दर्शनमा कुरा गर्छौँ नि, यो चाहिँ के अरे मुक्तिको कुरा गर्छौँ भनेर त्यो के भन्छ त्यसलाई आध्यात्म मुक्तिको कुरा गरे होइन रहेछ। त्यहाँ के रहेछ भने तल ठ्याक्कै त्यो मुक्तिको परिभाषा दिएको रहेछ। त्यो शैक्षिक प्रक्रियाबाट सबै खाले शोषण, अन्याय, विभेद, गरिबी, लैङ्गिक विभेद अथवा जातीय विभेद अथवा चाहिँ गर्नेबाट मुक्त हुने प्रक्रिया शिक्षा रहेछ अहिले भनेर भन्छ। त्यो मुक्त जबसम्म हुँदैन त्यो शिक्षाले चाहिँ के भन्दाखेरि लिएको नलिएको त्यति चाहिँ ठहर्दैन। त्यसैले यसबाट कुनै पनि बालबालिका शिक्षाबाट वञ्चित नहुनुपर्ने अनि भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तर हाम्रो शैक्षिक प्रणाली हेर्नु भने गजब छ। शोषण र विभेद, शैक्षिक प्रणालीले शोषण र विभेदको जगियो बल जग के अरे हाम्रो जग बलियो बनाएको छ। नेपालमा हेर्ने हो भने हाम्रो शैक्षिक प्रणालीको त्यो जग चाहिँ बलियो देखेको छ विभेद ल्याउने। तपाईँ हेर्नु हो भने दुई खाले शिक्षा नीति त नहो, दुई खाले शिक्षा प्रणाली त प्रष्ट रूपमा देखिन्छ, प्रष्ट रूपमा देखिन्छ। एउटा सरकारको लगानी भएको जसलाई हामी सामुदायिक सरकारी स्कुल भन्छौँ, सरकारी शिक्षा भन्छौँ। अर्को चाहिँ निजी लगानी भएको निजी शिक्षा भन्छौँ। त्यहाँ चाहिँ के विषयवस्तुकोमा के छ भने म भन्न जान्न, विषयवस्तु भन्नुहुन्छ भने मलाई त्यहाँ ठुलो च्यालेन्ज गर्न मन लाग्छ निजी शिक्षाले दिएको शिक्षामा पनि। तर विषयवस्तुमा होइन, तर नागरिक हेर्नुहोस्, दुई किसिमको नागरिक त्यहाँ निर्माण जस्तो गरियो। एउटा चाहिँ हुने खाने वर्ग, त्यसबाट चाहिँ उसको अवसर लागतहरू बढ्दै जाने है, शिक्षाको अवसर लागत बढ्दै जाने। एउटा नहुने वर्ग जो चाहिँ के भन्दाखेरि त्यो शिक्षाले कुनै काम गर्न नसक्ने। भनेपछि तपाईँको यो त ठुलो विभेद भयो। यो यत्रो विभेदकारी चाहिँ यो अवस्थाले कसरी रोक्ने? राज्यले रोक्न सक्छ? राज्य जब कि त्यसैमा लिप्त छ, राज्यले शिक्षामा लगानी पनि बढाउन सक्दैन होइन। त्यसो भएको हुनाले हामीले के देख्छौँ भन्दाखेरि हाम्रो शैक्षिक प्रणाली चाहिँ कस्तो भने यो खालको रहन्जेलसम्म हाम्रो विभेद चाहिँ अन्त्य हुँदैन भन्ने मेरो चाहिँ भनाइ हो। दोस्रो, संविधानले शिक्षालाई राइट्सहरू दिएको छ। संविधानले हेर्नु हो भने शिक्षाको बारेमा लेख्दाखेरि दुई तिनवटा कुराहरू चाहिँ राम्रो लेखेको छ। त्यो शिक्षाको चाहिँ राज्यको नीति निर्देशित सिद्धान्तमा हेर्नु हो भने यस्ता सबै खालको विभेद अन्त्य गर्ने नि भनेको छ त्यसमा।
हेर्ने हो भने है। अनि तेस्रो कुरा के भन्दाखेरि राइट्स भनेको छ त्यो हरेक बालबालिकालाई चाहिँ के भन्दाखेरि शिक्षाको अवसरमा पहुँच पुर्याउने भनेर भनिएको छ हरेक बालबालिकाले। त्यो चाहिँ के भन्दाखेरि राइट्स टु एजुकेसनसँग हेर्ने हो भने अब त्यो चाहिँ भनेरमा त्यसको लागि सरकारले के भने एक्ट ल्यायो, के एक्ट ल्यायो भन्दाखेरि कम्पलसरी एन्ड तपाईँको के भन्दाखेरि free and compulsory education act भनेको शिक्षाले अहिले सरकारले ल्याएको एक्टमा के भन्दाखेरि निःशुल्क र चाहिँ के भन्दाखेरि अनिवार्य शिक्षा कहीँ पनि पुग्न सक्दैन मेरो आफ्नो चाहिँ विश्लेषणमा, किनभने म हेर्छु त्यो नीतिगत रूपमा पनि हामीले अलिकति छलफल गर्दाखेरि हेर्छौँ कहीँ पनि पुग्न सक्दैन। किन पुग्न सक्दैन भन्दाखेरि कस्तो खालको शिक्षा निर्धारण नगरुन्जेलसम्म त्यो चाहिँ पुरा हुँदैन। त्यसको लागि चाहिँ के भन्दाखेरि एकजना चाहिँ त्यसको लागि कसैले पनि के भन्दाखेरि निजी स्कुलमा जाउन्जेलसम्म चाहिँ त्यो लक्ष्य चाहिँ पुरा हुँदैन। त्यसैले एक खाले सरकारको चाहिँ एउटा स्ट्यान्डर्डमा चाहिँ एक खाले शिक्षा बनाएर सबैलाई शिक्षामा पहुँच गर्न सक्यो भने र गुणस्तर शिक्षामा पहुँच गर्न सक्यो मात्रै त्यो चाहिँ के भन्दाखेरि कम्पलसरी एन्ड चाहिँ के भन्दाखेरि एजुकेसन के अरे फ्री एजुकेसनको एक्ट हुन्छ। कम्पलसरी एजुकेसन भनेको हामीले भन्दाखेरि के हो, कम्पलसरी सबैलाई धकेलेर ल्याउने शिक्षामा होइन। कम्पलसरी एजुकेसन भन्ने बित्तिकै शिक्षामा पहिले सबैले ल्याउने, ल्याइसकेकोलाई के भन्दाखेरि सहज वातावरणमा एउटा गुणस्तरयुक्त शिक्षा, जीवनसँग सम्बन्धित शिक्षा, जीवन सिपसँग सम्बन्धित शिक्षा दिएर उनीहरूलाई चाहिँ के भन्दाखेरि सक्षम बनाउने र उनीहरूको चाहिँ लाई भनेपछि त्यस्तो खालको शिक्षा चाहिँ हामीले राज्यले दिन सक्यो कि सकेनन् भन्ने कुरा ठुलो प्रश्न छ। त्यसले गर्दाखेरि राजनीतिक रूपमा हेर्ने हो भने यो चाहिँ संविधानले नियम भन्यो, नियम कानुन बनाइदियो, एउटा चाहिँ के भन्दाखेरि ल्याउनु पर्ने चाहिँ ऐन चाहिँ ल्यायो, तर ऐनको चाहिँ अवस्था साह्रै दयनीय छ नेपालमा। त्यसो भएको हुनाले यो अनि अर्को चाहिँ अलिकति के भन्दाखेरि यो शिक्षालाई हेर्ने तपाईँको गजब छ। हामी अस्ति कुरा गर्छौँ, पहिले पहिले चाहिँ यो अस्ति मैले घनश्याम भूषालजीको सुन्दै थिएँ, बडा एउटा शब्द दलाल पुँजीपति भन्ने शब्द उहाँले निकाल्नुभयो, गजब राम्रो। दलाल पुँजीपतिसँग शब्द निकाल्दाखेरि अनि के रहेछ भने हामी दलाल पुँजीपति जुन त्यति बेला चाहिँ युरोपमा भनौँ न त्यति बेला चाहिँ ठुलो इन्डस्ट्रियल रिभोल्युसन हुँदाखेरि अथवा इन्डस्ट्रीहरू उसबाट हुँदाखेरि हामी दलाल पुँजीपतिको शब्दहरू प्रयोग गर्थ्यौँ, किनभने त्यसले चाहिँ श्रमलाई शोषण गर्नेदेखि लिएर तपाईँको त्यहाँ धेरै किसिमको चाहिँ शोषणहरू चाहिँ हुन्थ्यो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अब अहिले चाहिँ हेर्नुहोस् न, दलाल पुँजीपति नेपालमा कहाँ छ इन्डस्ट्री? दलाल पुँजीपति चाहिँ वास्तवमा शिक्षा र स्वास्थ्यमा छ। हेर्नुहोस्, न लगानी गर्नुपर्ने, 90% चाहिँ नाफा खानुपर्ने, लगानी पनि गर्नु पर्दैन है, अभिभावकको पैसा शोषण गर्ने है। र त्यसमा को लिप्त छन् भनेपछि सरकारी कर्मचारीहरू, राजनीतिक नेतृत्वहरू। 80% अहिले सुनिन्छ, 80% चाहिँ अब रिसर्चले हेर्नु भने 80% चाहिँ तपाईँको राजनीतिक कर्मीहरूले चाहिँ लगानी, शिक्षा लगानी भनेको शिक्षा स्कुलमा हालिमुहाली गरेको छ। लगानी म भन्दिनँ, उनीहरूको लगानी कहाँ छ? सबै लगानी त अभिभावकको हो, सबै लगानी त जनताको हो। त्यो भन्दाखेरि उनीहरू लगानी भन्छ कि, त्यसलाई उनीहरूको लगानी होइन। लगानी भनेको लगानी त कहाँ होइन, हाइड्रो पावरमा लगानी गर्छन् के। लगानी गरेपछि तपाईँको 10 वर्षपछि उसको चाहिँ रिटर्न हुन्छ, उसको चाहिँ इन्ट्रेस्ट भनौँ न त्यो। यहाँ त तपाईँको आज एउटा स्कुल खोलिदिनुहोस्, भोलिपल्ट चाहिँ धर्र पैसा झर्न थाल्छ। त्यसो भएको हुनाले यो चाहिँ के भन्दाखेरि वास्तवमा शिक्षामा यो दलाल पुँजीपतिलाई जोड्न सक्यो भने जोड्न सकिन्छ अहिले। अब अहिले चाहिँ यो शैक्षिक प्रक्रियाको मुद्दामा हामीले तिन चारवटा कुराहरूलाई हेर्न सक्छौँ। म अलिकति शिक्षाको सँग भएको हुनाले यो स्कुललाई कसरी हेर्ने अथवा शिक्षालाई कसरी हेर्ने भने शिक्षालाई अब बाह्य जीवनसँग नजोडिकन हुँदैनन् भन्छन् के। एउटा अहिले शिक्षालाई हामी किताब जीवनसँग जोड्ने, एउटा मेरो मित्रले चाहिँ किताब लिएर पढाउने शिक्षा काम लाग्दैन भन्नुभयो, सही भन्ने हो। त्यसो भएको हुनाले अहिले के भन्छ भने सिकाइ पढाइलाई रटान प्रणालीबाट कसरी मुक्त गर्ने भन्छ क्या। रटान प्रणाली, रटानै शब्द युज गर्दो रहेछ अब त्यो हाम्रो यहाँ चाहिँ। र यो यसको लागि चाहिँ के भन्दाखेरि त्यो रटान प्रणालीलाई चाहिँ मुक्त गर्नको लागि चाहिँ यो पाठ्यपुस्तक पढाउने, पाठ्यपुस्तक हेरेर चाहिँ क्लासमा चाहिँ पढाउने। अहिले हेर्नु न प्राथमिक तहको बाल विकासदेखि लिएर सबै अथवा चाहिँ तलदेखि नै त्यो ठुल्ठुलो पुस्तक राखेर त्यसरी पढाउने चलन छ। हामी चाहिँ कलेजमा अझै चाहिँ गाइड बुक चाहिँ निकालेर पढाउँछौँ, नोट्स चाहिँ पुरानो नोट्स निकालेर पढाउँछ भने यस्तो शिक्षा काम लाग्दैन हो भन्छ। त्यसो भएको हुनाले एउटा चाहिँ त्यसरी हामी चाहिँ भइरहेछौँ। र अर्को तेस्रो चाहिँ होल क्लासरुमलाई क्रियाकलापसँग कसरी जोडेको छ कि छैन भनेर हाम्रो खास गरेर स्कुल एजुकेसन सिस्टमले। अनि शिक्षाको अवसर लागतलाई हामी उच्च पार्न सक्यो सकेनौँ। शिक्षाको अवसर लागतलाई उच्च नपार्न सक्ने हो भने यो शिक्षा काम लाग्दैन। म तपाईँलाई उदाहरण दिउँला, तराई मधेसमा किन आजभोलि चाहिँ उद्देश्य 18 वर्ष पुगेको छैन, 14 वर्ष 13 वर्ष अलिकति छिपेको छ भने उसले एज बढाएर चाहिँ तपाईँको त्यो नागरिकता लिन खोज्छ। किन? उसले हेर्छ यो शिक्षा लिएर चाहिँ केही हुनेवाला छैन, यो शिक्षाबाट चाहिँ पैसा आउँदैन, यसको बरु शिक्षाको अवसर लागत त्यहाँ कम छ। अवसर लागत भनेको तपाईँलाई थाहा होला कि हामीले शिक्षा प्राप्त गर्दाखेरि अब त्यो अरू काम गर्छु होइन, त्यो कुन कामको चाहिँ महत्त्व के अरे भनौँ न त्यो बढी छ, त्यो अवसर बढी छ लागतको रूपमा है, आयको रूपमा, लागतको रूपमा। त्यसो हुनाले शिक्षाको चाहिँ अवसर लागत चाहिँ तपाईँको हाम्रो डेभलपिङ कन्ट्रीमै कम छ होइन, विकास अति कम विकसित देशहरूमा कम छ भनेपछि झन् तपाईँको त्यसको कारणले गर्दाखेरि के भन्दाखेरि मानिसहरू शिक्षाप्रति प्रेरित हुन, शिक्षामा त्यो खालि सर्टिफिकेट दिने, जोड्ने, जाँच दिने, बस्ने भन्ने यस किसिमबाट चाहिँ हेर्ने हो भने तराईका धेरैजसो ठाउँमा यो मनोवृत्तिले चाहिँ तपाईँको के छ भने काम गरेको जस्तो लाग्छ मलाई। अलिकति मैले तपाईँलाई यो अब अलिकति दोस्रोमा म जान्छु। शिक्षाको राजनीतिसँग सम्बन्धमा चारवटा कुरालाई हेर्छौँ हामीले। एउटा चाहिँ राजनीतिको उद्देश्य हामीलाई लाग्छ सामाजिक न्याय, समतामूलक समाजको निर्माण र अघि भने विभिन्न विभेदहरूको अन्त गर्ने राजनीतिको मूल्य ध्येय हुनुपर्छ। मैले हुनुपर्छ भन्छ है, यो भन्छु। आफ्ना नागरिकहरूलाई त्यसको लागि अशिक्षाबाट कसरी, शिक्षाको जसबाट कसरी बचाउने भन्ने कुरा चाहिँ राज्यको ध्येय हुनुपर्छ। संविधानले पनि त्यही ध्येयलाई पुरा गर्ने संविधानले लिपिबद्ध रूपमा कानुन बनाउँछ, संविधान लेख्छ, संविधानले फेरि कानुन बनाउँछ। अब त्यसमध्ये अझै अहिले थपेको छ सबभन्दा ठुलो शिक्षामा समावेशिताको मुद्दा नभइकन यो पुरा हुन सक्दैन। सबै नागरिक जब कुरा गर्छौँ हामीले, सबै नागरिक भन्ने बित्तिकै त्यतिकै पुरा हुँदैन, समावेशिताको मुद्दालाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। तर नेपालमा भइदियो के भनेर हेर्नु हो भने नेपालमा चाहिँ शिक्षाबाटको चाहिँ र त्यो मैले अघि भने नि, अघि मैले भने शिक्षाबाट चाहिँ यस्तो खालको विभेदहरू हटाउने भन्दा पनि यस्तो खालको विभेदहरू सृजना भएको हुनाले यो यस्तो खालको शिक्षा प्रणाली चाहिँ लाई हामीले कहीँ पनि पुर्याउँदैन जस्तो मलाई लाग्छ होइन मेरो। किनभने जबसम्म तपाईँलाई बडा इन्ट्रेस्टिङ छ, अस्ति चाहिँ एउटा चाहिँ शिक्षामा सुधार गर्नलाई, मूल सुधारलाई नीतिहरू बनाउने, नीतिलाई बनाउनलाई ऐन कानुन बनाउने, त्यसको लागि एउटा चाहिँ त्यो आयोग गठन भयो, उच्चस्तरीय आयोग भयो, गठन गर्यो। उच्चस्तरीय आयोगले गठन गरेको केही कुराहरू भन्यो, त्यो नै सब रामबाण हो भनेर भन्न सक्दैनौँ हामीले, तर त्यसले केही सुझावहरू दियो प्रधानमन्त्रीले। त्यहाँ सुझावमा के थियो भने मेजर सुझावले तपाईँको निजी शिक्षाहरूलाई, निजी खास गरेर शिक्षाहरूलाई कसरी चाहिँ के भन्दाखेरि अलिकति नियन्त्रण, कन्ट्रोल एन्ड डाइरेक्सन गर्ने ल्याउने भन्ने कुरा थियो अलिकति। अब त्यसले चाहिँ धोती लगाइदियो भनौँ क्या, त्यसले प्रधानमन्त्रीजीले त्यसलाई अथवा प्रधानमन्त्रीजी नै भनौँ अथवा देशको मुखिया नै हो, उहाँकै के अरे शिक्षा मन्त्रीको अध्यक्षतामा चाहिँ त्यो गठन भएको, आफ्नै क्याबिनेटको उसमा चाहिँ अध्यक्षतामा ल्याएर आउनै गर्न सकेन, त्यसलाई चाहिँ सार्वजनिक पनि गरेन, छलफल पनि त गर्नु पर्थ्यो त्यहाँ के रहेछ भनेर। भनेपछि यसको मतलब के हो भन्दाखेरि शिक्षा कसको हातमा छ, देश कसको हातमा, शिक्षा कसको हातमा छ, शिक्षाको बाट चाहिँ प्रेरितहरू चाहिँ ले कसरी चाहिँ चलखेल गरेर चाहिँ शिक्षालाई कुन अवस्थामा ल्याइरहेको छ भन्ने कुरा हामीले हेर्नुपर्छ। अब म तपाईँलाई अलिकति टपिक्समा जान्छु होइन। तराई मधेस खास मैले एउटा आर्टिकल लेखेको थिएँ मेरो एउटा रिसर्चको बेलामा। मैले शिक्षकमा धेरै पहिले, सायद मलाई लाग्छ एक वर्ष भइसक्यो होला, मैले खास गरेर प्रदेश नम्बर 2, अब तराई अलिकति तराई मधेसको कुरा गर्दाखेरि प्रायः हामी प्रदेश 2लाई नै सम्झन्छौँ। हुन त अब त्यसमा अरू पनि पर्छ, अब पश्चिमको पनि पर्छ होइन, पूर्व पनि पर्छ। संयोगले मैले आफ्नो पिएचडीमा पनि के गरेँ भने त्यो मधेसमा भएको र चाहिँ पहाडमा भएको दुईटालाई मैले कम्पेयर पनि केही ठाउँमा गरेको थिएँ। र इन्ट्रेस्टिङ रिजल्ट मैले अहिले छोटो समयमा मैले सबै रिजल्ट तपाईँलाई भन्न त दुई तिनवटा कुरा तपाईँलाई भन्छु त्यसैको आधारमा पनि र मैले यहाँ चाहिँ हेरेको आधारमा पनि। तपाईँ हेर्नु हो भने के देखिन्छ भने समय वास्तवमा अलिकति कम छ होइन। के देखिन्छ भने तराईमा मैले अघि भने शिक्षाको सोच, शिक्षाप्रतिको सोच चाहिँ जुन पहिलो थियो र अहिले चाहिँ फरक देखिन्छ। तपाईँ हेर्नु हो भने योभन्दा अगाडि पहाडको हरेक गाउँमा जाँदाखेरि त्यो मेरो गाउँकै मलाई लाग्छ 10 जना 18 जना शिक्षकहरू चाहिँ त्यहाँ पढाउन गएको थियो है। जबकि पहाडमा चाहिँ शिक्षाको विकास, शिक्षाको धेरै कमजोर पछाडि थियो। अहिले हेर्ने हो भने तराईमा गएपछि तपाईँको शिक्षाको कुरा गर्नुहोस्, इनरोलमेन्ट प्रशस्त देखिन्छ, भर्ना प्रशस्त देखिन्छ, विद्यालयमा साफ देखिन्छ। क्लासरुममा जानुहोस्, कक्षा कोठामा पस्नुहोस्, हेर्नु हो भने मैले 88 जना विद्यार्थी भर्ना भएको उसमा चाहिँ एउटा हजार जम्मा जम्मा 22 जना मैले देखेँ, एउटामा 15 जना देखेँ। हेर्दाखेरि इनरोलमेन्ट प्रष्ट देखिन्छ, बच्चा क्लासरुममा छैन है। भन्दाखेरि शिक्षालाई कसरी हेर्दो रहेछ। त्यसैले त्यहाँ ड्रप आउट हुनु बढी सबभन्दा विद्यालय छोड्ने सबभन्दा ठुलो चिन्ताको विषय हो। त्यसैले कम्पलसरी एजुकेसनको एक्ट चाहिँ पुरा नहुने तराईमा कारण के हो भन्दाखेरि जबसम्म ड्रप आउट्स हुन्छ कम्पलसरी एजुकेसन चाहिँ तपाईँको हुँदैन। 100 जनामा 98 जना आयो भने 98 जना कम्प्लिट गर्नु पऱ्यो, जानु पऱ्यो, त्यो 5सम्म जानु पऱ्यो, अथवा प्राइमेरी हो भने 5सम्म, सेकेन्डरी हो भने 10 12सम्म जानु पऱ्यो। त्यसो भएको हुनाले हामीले के भन्दाखेरि एउटा समस्या, ठुलो समस्या त्यहाँ के हो भन्दाखेरि इफ हामी दक्षता शिक्षा अध्यक्ष भएर तराईमा खास गरेर बढी चाहिँ तपाईँको ड्रप आउट्सको समस्या है, त्यो शिक्षण सिकाइको समस्या, अनि अर्को समस्या तपाईँको निरक्षरता। मैले त्यो रिसर्चमा ड्रप आउट्स कसले को गर्दो रहेछ हेरेँ, जसको आमा चाहिँ निरक्षर छ, जसको बुबा चाहिँ धेरै निरक्षर छ, त्यसको बच्चाले धेरै ड्रप आउट गर्दो रहेछ। 95% चाहिँ आमा जसको निरक्षर छ त्यो ठ्याक्कै आएको थियो। बरु रौतहटमा चाहिँ धेरै ड्रप आउट चाहिँ धेरै थियो, डोटीमा चाहिँ ड्रप आउट कम थियो। हाम्रो चाहिँ थ्रेसोल्डबाट चाहिँ के भन्छ poverty below the poverty line हेर्नु भने त्यो रौतहटबाट डोटीमा चाहिँ बढी बिलो the poverty लाइनको मान्छेहरू थियो। भनेपछि पोभर्टी भन्दा पनि सोसियल सामाजिक मुद्दाहरू, खास गरेर राजनीतिक मुद्दाहरू चाहिँ यसमा चाहिँ बढी रहेछ र शैक्षिक मुद्दाहरू, तिनवटा राजनीतिक, सामाजिक, शैक्षिक मुद्दाहरू यसमा चाहिँ ठुलो कारण हुँदो रहेछ। अर्को एउटा चाहिँ मैले तपाईँलाई हेर्ने हो भने अघि भने नासाले लिएको रिपोर्ट, नासा भनेको नेसनल एसेसमेन्ट सिस्टम हो, त्यो रिपोर्ट हेर्नु हो भने बडा डर लाग्दो छ। नासा भनेको त्यो 5सम्म 8सम्म, पहिले 3सम्म पनि थियो, 8सम्म चाहिँ उनीहरूले एउटा एचिभमेन्ट टेस्ट डेभलप गरेर उनीहरूले चाहिँ एउटा आफ्नो टुल्स युज गरेर चाहिँ लिने खालको हो। त्यो हेर्नु भने झन् झन् घट्दै गइरहेको छ, नेसनल लेभलमै घट्दै गएको छ, तर तराईमा त झन् घट्दै गइरहेको छ। पहिले चाहिँ के भन्दाखेरि 40 थियो भने अहिले आएर 30मा 32मा झर्दिएको छ। भने एसेसमेन्टले, नेसनल एसेसमेन्टले नेपाल सरकारले लिएको त्यो मञ्चमा चाहिँ बढ्नुपर्नेमा चाहिँ एचिभमेन्ट लेभलहरू चाहिँ घट्दै गइरहेछ भने शिक्षाको अवस्था कस्तो छ, म अलिक छोटोमा चाहिँ त्यसैले गर्दाखेरि अर्को चाहिँ समावेश, तराईमा समावेशिताको मुद्दा चाहिँ तपाईँको सबभन्दा ठुलो छ है। अर्को चाहिँ राजनीतिक रूपमा हेर्ने हो भने अहिले जुन अधिकार दिएको स्थानीय तहमा चाहिँ यो खास गरेर स्थानीय तहमा र अर्को तपाईँको यो प्रदेशलाई त खास अधिकारै छैन, शिक्षामा अधिकार छैन भनेपछि त्यति खासै केही छैन, त्यो सामान्य हो। उसले खालि एउटा चाहिँ मेन चाहिँ तपाईँको सङ्घ र चाहिँ के भन्दाखेरि स्थानीय, वास्तवमा सङ्घ स्थानीयलाई सबै अधिकार दिएको, तर पैसा चाहिँ सबै सङ्घसँग हुने, शिक्षकहरू चाहिँ यहाँ स्थानीयमा बस्न नचाहने अथवा स्थानीयले चाहिँ त्यहाँ उसको निर्देशन पालना गर्नुपर्ने, सबै सङ्घसँग चाहिँ आबद्ध गर्ने। सङ्घले पनि तपाईँको गभर्नेन्स र करप्सनमा चाहिँ सङ्घीय चाहिँ त्यो जुन संयन्त्र छ त्यो अति नै चुर्लुम्मै डुबेको देखियो है। त्यो चाहिँ धेरै दुई तिनवटा हाम्रो इभिडेन्स हेऱ्यो भने म यहाँ अहिले भन्दिनँ, त्यहाँ देखिन्छ सिधै केही प्रोग्राम कार्यक्रम छैन, सानो कार्यक्रम बनाएर रातारात चाहिँ के भन्दाखेरि खातामा चाहिँ पैसा जान्छ, त्यो पैसा चाहिँ फेरि झिकेर चाहिँ कहाँ पुग्छ कहाँ पुग्छ। तपाईँको 36,000को बिल्डिङहरू तराईमा चाहिँ 36 लाखको बिल्डिङहरू, 36 लाख के अरे 32 लाख 64 लाख होइन 18 लाख, तिनवटा टाइपको क्याटेगोरीमा चाहिँ हेर्ने हो भने तपाईँको 5 लाख 6 लाख पनि खर्च हुँदा भए हुँदैन, त्यो सबै तपाईँको के भन्दाखेरि सकिया हुन्छ। यसरी चाहिँ करप्सन गभर्नेन्सको प्रब्लम एजुकेसनमा खास गरेर तराईमा चाहिँ मैले धेरै देखेको छु। र अन्तिममा अब मैले के भन्न चाहन्छु, अब के गर्ने त होइन, समावेशीको मुद्दा भने अब गर्ने के त? मैले चाहिँ त्यसो भने अघि हाम्रो तुलाजीसँग, तुला नारायणसँग मैले धेरै पहिले कुरा गरेको थिएँ। यो फेडरलिजम सिस्टममा गएपछि यही सिस्टममा त तपाईँ केही गर्न सक्नुहुन्न, किनभने हामीले चाहेको थियौँ पावर रिभोल्युसन गरेर शिक्षामा केही सङ्घीय सरकारभन्दा पनि प्रादेशिक सरकारहरूले केही गरोस् भनेर चाहन्थ्यौँ। प्रदेशको चाहिँ भूमिका चाहिँ अपरिहार्य महत्त्वपूर्ण हुनुपर्थ्यो। तर के भयो भन्दाखेरि सङ्घीय भूमिकालाई बढाउनलाई चाहिँ के भन्दाखेरि शिक्षालाई सबै कुरा धकेल्यो कहाँ स्थानीयमा। अब धेरै एनजिओलाई चाहिँ धेरै मान्छेले काम पाएको छ, क्यापेसिटी बिल्डिङ हुन्छ, के यसो हुन्छ यसो हुन्छ, क्यापेसिटी बिल्डिङ केही पनि हुँदैन त्यहाँ। क्यापेसिटी बिल्डबाट चाहिँ है त्यो केही पनि हुनेवाला छैन, किन उनीहरूको सोचै चाहिँ त्यहाँ क्यापेसिटी बिल्ड गरौँ बनाऊँ भन्ने भनेको छैन होइन। त्यसो भएको हुनाले के हो भन्दाखेरि एउटा कुरा चाहिँ के हुनसक्छ भने मैले अधिकार नभए पनि स्थानीय खास गरेर प्रदेश सरकारले चाहिँ स्थानीय सरकारसँग मिलेर जुन स्थानीय सरकारलाई अलिकति के भने मोटिभेट गर्ने, प्रदेश सरकारले त्यहाँबाट कार्यक्रमहरू चाहिँ योजनाहरू लागू गर्ने, कार्यान्वयन गर्ने र अलिकति के छ भने त्यहाँबाट गर्न सक्यो भने एउटा बाटो चाहिँ मधेसमा निस्कन सक्छ, अथवा मधेसमा भने खास गरेर तराई 2 नम्बर प्रदेशमा चाहिँ त्यसरी चाहिँ निस्कन सक्छ बढी चाहिँ, किनभने उनीहरूको कल्चर, संस्कृति, भाषा हेर्नुहोस्, त्यो प्रदेश सरकार र चाहिँ स्थानीय सरकारको सबै मिल्छ। त्यो मिल्ने भएको हुनाले हामीले त्यहाँ काम गर्नु उनीहरूलाई सहज हुन सक्छ। त्यसो भएको हुनाले हामीलाई नहुँदा हुँदै पनि त्यो गर्न सक्नु पर्यो भने एउटा कुरा। दोस्रो कुरो चाहिँ हाम्रो समस्याहरू कहाँबाट सृजित भयो भन्ने कुरा पहिले हामीले विश्लेषण गरेर त्यहाँबाट निदान खोज्नुपर्छ है भनेर जस्तो लाग्छ मलाई। ठिकै छ, अब मलाई अब समय पनि पुग्यो होइन, अब केही कुराहरू भयो भने छलफलको क्रममा फेरि हामीले गरौँला। मेरो यति भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
तुलाजीले मलाई अब यो मधेस विशेषाङ्कमा एउटा छलफल हुँदैछ, तपाईँ बोल्नुहुन्छ भनेर भन्दाखेरि म चाहिँ अब शिक्षाको विषय त मेरो प्रत्यक्ष रूपमा होइन, म अङ्ग्रेजीको प्रोफेसर हो। तर शिक्षा कसरी हुन्छ, किन समस्या हुन्छ, शिक्षामा राजनीति कसरी लाग्छ, यी सब कुराहरूलाई मैले एक किसिमले जब शिक्षा पेसामा प्रवेश गरेँ त्यतिखेरदेखि नै हेर्दै बुझ्दै आएकोले गर्दा र इन्डिया, नेपाल, तराई, काठमाडौँ, अमेरिकाको पनि research one university, private university, त्यसपछि state university, liberal arts college र कम्प्रिहेन्सिभ युनिभर्सिटी जहाँ मैले कार्यरत छु, यी सबमा काम गरेर तिनीहरूको सञ्चालन, तिनीहरूको वैचारिक स्थिति र ढाँचाहरू बुझ्ने मौका पाएकोले गर्दाखेरि मलाई कस्तो लाग्यो भने राम्रै होला यो विषय, छलफल गर्दा राम्रै होला। र अर्को कुरो शिक्षाको बारेमा मेरो तालिम जुन भयो, प्राज्ञिक तालिम, ड्युक युनिभर्सिटीको नाम उहाँले भन्नुभयो, त्यो मैले तालिम लिने बेलामा अहिले पनि छ, तर त्यतिखेर चाहिँ अलिक बढी नै थियो। त्यहाँ चाहिँ सैद्धान्तिक थ्योरीको बढी पढाइ हुन्थ्यो। त्यसले गर्दाखेरि सैद्धान्तिक कुराहरूमा अलिकति बढी तालिम र रुचि पनि भएकोले गर्दा म यो प्रस्तुतिमा चाहिँ बढी जुन आँकडाहरू छन्, उदाहरणहरू छन्, तिनीहरूको सैद्धान्तिक व्याख्या गर्ने प्रयास गर्छु र त्यसैबाट केही निष्कर्षहरू निस्किन्छ। तर म त्यो स्लाइडहरू तपाईँहरूलाई अलिक चाँडै देखाउन अनि त्यसपछि त्यसको व्याख्या इन्टरप्रिटेसन गर्छु। यो मेरो प्रस्तुतिमा चाहिँ खास गरी अब स्ट्याटिस्टिक्स अलिअलि तुलाजीले उपलब्ध गराइदिनु भयो। हाम्रो पिताम्बर शर्माजीको एउटा अध्ययन थियो, के अरे जनगणनाको आधारमा शैक्षिक कुराहरूलाई बुझ्ने, त्यो पनि तपाईँहरूलाई देखाउँछु अलिकति। त्यसको एनोमलिजहरू जुन छ, कन्ट्रडिक्सन्सहरू, त्यो अलिकति पोइन्ट आउट गर्छु। त्यस्तै लिट्रेसी, साक्षरता र शिक्षामा सम्बन्ध र त्यसको फरक बिचमा के फरक छ त्यो पनि अलिकति भन्छु। शिक्षाबारे जुन सिद्धान्तकर्ताहरू भए, के भन्ने त्यसलाई, सैद्धान्तिक व्याख्याताहरू जुन भए पश्चिममा, युरोप अमेरिकामा र साउथ एसियामा, त्यो पनि अलिकति भन्छु। त्यसपछि तराई मधेस र बोर्डर एरियामा के छ त्यो पनि कुरा गर्छु। किन भन्दाखेरि मेरो अनुभव मेरो नेपालको गाउँमा त छँदै हुँदै भयो, 7 क्लाससम्म मैले गाउँमा पढेँ। त्यसपछि म बोर्डर पारीको माध्यमिक विद्यालय हाई स्कुलमा गएर पढेँ 3 वर्ष। त्यसपछि बिहारको प्रोभिन्सियल टाउन भनौँ, भागलपुर भन्ने ठाउँ, त्यहाँ गएर मैले बिए पास गरेँ।
अनि पटनाबाट एमए गरेँ। त्यो सब गर्ने क्रममा त्यतिखेरको बहुत महत्त्वपूर्ण टाइम थियो, एटिजको टाइम थियो, लेट सेभेन्टिज अर्ली एटिजको टाइम थियो। त्यसमा शिक्षाको बारेमा धेरै वाद विवाद, आन्दोलन यताउति भयो, त्यो पनि मैले हेर्ने मौका पाएँ। र यहाँ आएर तपाईँको विराटनगरमा पनि 2-2.5 वर्ष पढाएँ, फेरि चन्द्रमा 4-5 वर्ष पढाएँ। भनेपछि अब यी सब कुराहरूलाई गन्दै बुझ्दै गर्दाखेरि मलाई धेरै कुरो भन्नु छ। अब हेर्नु टाइमले कति दिन्छ, त्यसपछि यही कुरामा म टुङ्ग्याउँछु। र सबभन्दा पहिले नेपालको अब यो लिट्रेसी रेटको यो आँकडा हो, बुझिन्छ कि बुझिँदैन, यो चाहिँ अलिक बुझिएन यहाँ, ए अलिकति भयो। अब यो चाहिँ अब के अरे 1991, 2001 र 2011 को गणनामा काठमाडौँ हाइएस्ट लिट्रेसी रेट भएका जिल्लाहरू चाहिँ अब अहिले यिनै हुन्, काठमाडौँ, ललितपुर। यसमा चाहिँ मलाई एनोमली के लाग्यो भने मनाङ, स्याङ्जा, पर्वत यो चाहिँ कहाँबाट आयो? काठमाडौँ, ललितपुर, के अरे पोखरा, मोरङ अथवा झापा, यिनीहरूलाई साधारणतया व्याख्या गर्न सकिन्छ विभिन्न कारणले यिनीहरू अगाडि बढे भनेर। तर मनाङ, स्याङ्जा, पर्वत,
मनाङ छैन।
मनाङ पनि छ।
11 को।
तर अब यो कुरामा यसको किन भयो भन्ने कुरा म उत्तर दिन सक्दिनँ, तपाईँहरू जो जानकार हुनुहुन्छ उहाँहरूले अलि भन्नुहोला। तर मलाई यस्तो लाग्यो। अब यो चाहिँ लिस्ट के अरे डेभलप डिस्ट्रिक्टहरूमा चाहिँ ओप्स के हो म चलाइदिएँ क्या हो मा चाहिँ रौतहट, महोत्तरी, धनुषा, सिराहा, सर्लाही, यसलाई कसरी हामीले बुझ्ने? यो त तराईका जिल्लाहरू हुन्। तराईका जिल्लाहरूमा त पहाडमा मान्छे, मलाई पनि उहाँले भन्नुभयो डाक्टर कुसेतले, पहाडमा त्यो जमानामा स्कुल खोल्दाखेरि त्यहाँ शिक्षक पढाउने हुँदैन थियो। हुन त हाम्रो गाउँमा पनि हुँदैन थियो। मेरो पहिलो शिक्षक चाहिँ धान चामल किनबेच गर्ने पोदार एकजना डन्डी चलाउनुहुन्थ्यो, उहाँलाई ल्याएर जोडघटाउ पढाउन सुरु गर्यो। त्यो त तराईको पनि स्थिति थियो त्यतिखेर त्यस्तै, राणा शासन सिद्धिएपछिको कुरा। तर पहाडमा त्यो झनै थियो। त तराई अब जस्तै रौतहट, महोत्तरी, धनुषा, सिराहा, सर्लाही भनेको त सुगम ठाउँ हो। खुरुक्क बोर्डर पारी गएर इन्डिया पनि पढ्ने बहुत छन् थिए। तर यो चाहिँ कसरी लिस्ट लिटरेट डिस्ट्रिक्टमा आयो, त्यो एउटा प्रश्न। बर्दियालाई पनि कसरी हेर्ने? अनि जेन्डरको पनि अब यहाँ तपाईँको समस्या छ। अब जेन्डर हेर्नुहोस् त, यो जेन्डरमा चाहिँ तपाईँको यो दुर्गम क्षेत्र एकातिर छ, अर्कोतिर तपाईँको यो मधेसको ठ्याक्कै यो 2 नम्बर प्रदेश जस्तो छ है, त्यहाँ चाहिँ जेन्डरको लो लिट्रेसी, एक्सट्रिमली लो लिट्रेसी छ यहाँ, यहाँभन्दा पनि अलिक बढी नै जस्तो लाग्छ यहाँ। त्यो किन भन्ने प्रश्न हामीले सोध्नुपर्ने हुन्छ। त्यस्तै यो जुन टेबल हो, कता गयो यो इम्पोर्टेन्ट टेबल थियो, यसलाई कसरी एक्सप्लेन गर्न सकिन्छ? अलिक
ठुलो बनाउने।
त्यो लाएर उतातिर गरिदिनु, बढाइदिनु
ठुलो कसरी भन्नु पाइन्छ? Control plus, right. अब यसमा चाहिँ के छ भने यो स्ट्याटिस्टिक्समा अब यसमा चाहिँ कास्ट वाइज र एथनिसिटी वाइजको यो के अरे स्ट्याटिस्टिक्स हो। यसमा चाहिँ के दुई तिनवटा कुरा इन्ट्रेस्टिङ के छ भने यसमा के अरे पहाडको दलित र तराईको दलितमा एकदमै फरक छ शिक्षा एजुकेसनमा। त्यसलाई कसरी बुझ्ने हामीले? अनि तराईमा अब लिट्रेसी रेट एभरेज नेपालको हेर्ने हो भने पहाडको भन्दा तराईको कम छ निकै। तर तराईमा चाहिँ कायस्थ र ब्राह्मणहरूको, तराई ब्राह्मणहरूको लिटरेसी एकदम एकदम हाई छ। फेरि एक जनसङ्ख्या थोरै छ र लिटरेसी धेरै हाई छ।
जनसङ्ख्या थोरै
र पहिलेको जनसङ्ख्यामा यो 11मा आएर चाहिँ पहाडे बाहुनभन्दा अलिक कम भएको छ, नभए त्योभन्दा अगाडि त पहाडको बाहुनभन्दा पनि बढी थियो। त्यो हामीले अलिकति राम्ररी थ्योरिटिकली बुझ्नुपर्ने हुन्छ, त्यसको व्याख्या गर्नुपर्ने हुन्छ। पहिले किन बढी थियो तराईको बाहुनहरूको शिक्षा कायस्थहरूको, पछि चाहिँ किन कम भयो? अब यहीँबाटै सुरु गरौँ। म फेरि फेरि यसमा आउँछु। पहिले पहिले तपाईँहरूलाई स्ट्याटिस्टिक्स देखाइहालौँ, नभए त पछि फेरि टाइम हुँदैन। Page down. अब कसरी हामीले प्रश्न सोध्ने, मधेसी दलित कसरी त्यति लो भयो, मधेसी दलित र पहाडी दलितमा फरक कसरी भयो, मधेसी बाहुन कायस्थ र पहाडीको पहिले कम थियो, पछि कसरी पहाडीको बढी भयो, थकाली र मारवाडीलाई फेरि कसरी हेर्ने, उनीहरूको पनि धेरै हाई छ लिटरेसी रेट, झापा कास्की र काठमाडौँको किन छ बढी होइन, प्रोभिन्समा, यो सब प्रश्नहरू हामीले हेर्नुपर्ने हुन्छ। यसको बारेमा अहिले नै भनौँ कि पहिले स्टेप त्यो अरू थ्योरिटिकल कुरा सिद्ध्याएर तपाईँ फेरि आउँ म।
यो भन्नु।
पहिले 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 तपाईँ यो कमसेकम यो प्रश्नहरू चाहिँ दिमागमा राख्नुहोस्, किनभने इन्टेलेक्चुअल र एकाडेमिक डिस्कोर्स गर्दाखेरि चाहिँ प्रब्लमलाई बुझ्न र प्रश्नलाई बुझ्न जरुरी हुन्छ। पहिले प्रश्नलाई ध्यानमा राख्नु भएन भने, प्रब्लम बुझ्नु भएन भने र प्रब्लमलाई केलाउनु भएन भने त्यसको उत्तर र सोल्युसन पनि त्यति बुझ्न सकिँदैन। त्यस कारण म एकछिन तपाईँहरूलाई यो प्रश्नसँग बस्नु भन्छु र पछि आएर फेरि म I will return to this slide. अब एनेक्डोटल एभिडेन्सको कुरा गर्ने हो भने लिट्रेसी र शिक्षामा चाहिँ हामीले कसरी फरक छुट्याउने? लिट्रेसी भनेको क ख यताउति होइन, अब शिक्षा भनेको हाई एजुकेसन, जो फिलोसफिकल एजुकेसन जसले प्राप्त गर्छ। तराईमा आफ्नै किसिमको च्यालेन्जहरू छ, उहाँ डाक्टर खुसियतले भन्नुभयो। अर्को कुरा, कुनै पनि कुरा हुन्छ, मान्छे त्यतातिर लाग्छन्, त्योभन्दा अगाडि को आवश्यकता के हुन्छ भने साक्षरता किन चाहियो र शिक्षा किन चाहियो, त्यो पनि दुईवटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ, किनभने त्यो बिना हुँदैन। अब यो थ्योरी चाहिँ अलिकति तपाईँहरूलाई म बुझाइदिउँ, त्यसपछि यो डाटा हामीलाई एनालाइज गर्न सजिलो हुन्छ। अब यो मैले तिन चारवटा देशको तपाईँहरूको शिक्षाको बारेमा जुन सैद्धान्तिक विवेचना भएको छ त्यससँग अलिकति हल्का परिचय गराउन चाहन्छु। इङ्ल्यान्डमा 1970sतिर वर्किङ क्लास लिट्रेसीको बारेमा निकै रिसर्च भयो। खास गरी यी तिनवटा, रिचर्ड होगार्डको एउटा किताब थियो युसेस अफ लिट्रेसी भन्ने, 1956मा पब्लिस भएको, रेभोल्युसनरी ल्यान्डमार्क मानिन्छ त्यसलाई। उहाँको भनाइ के थियो भने वर्किङ क्लास मानिसहरू इङ्ल्यान्डको, खास गरी यो होमोजिनस वाइट वर्किङ क्लासको कुरा भयो, इन्डस्ट्रियल वर्किङ क्लास, त्यसको चाहिँ वर्गका व्यक्तिहरू जुन शिक्षित भए भने र इङ्ल्यान्डका जसको अक्सब्रिजमा गए, अक्सफोर्ड क्याम्ब्रिजहरूमा गएर पढ्न थाले भने तिनीहरू स्कलरसिप बोय भएर जान्छन्। र स्कलरसिप बोयको साइकोलोजीलाई उनले यो किताबमा राम्ररी व्याख्या गरेका छन्, किनभने त्यो वर्किङ क्लास ब्याकग्राउन्डबाट हायर एजुकेसनमा गइसकेपछि त्यसको जुन एलिनेसन हुन्छ, एलिनेसनलाई के भन्छ नेपालीमा,
अलग
त्यो हुन्छ, त्यसको त्यो अनुभव हुन्छ, त्यो इगर हुने, किनभने उसको अर्कै क्लासमा पाउँछ। त्यो व्यक्ति न अप्पर क्लासमा हुन्छ, जो पहिलेदेखि नै पढलेखा गरेका छन् तिनीहरूसँगको पनि उसको त्यति मेलमिलाप हुँदैन, उसको आफ्नो वर्गले त्यसलाई त्यत्तिकै के अरे यो त हामीसँग एडजस्ट हुँदैन, भाषा मिल्दैन, कुरा मिल्दैन, उठबस मिल्दैन भन्ने किसिमको यो पेन्डुलम टाइपको आइडेन्टिटीमा सब्जेक्टिभिटी डेभलप हुन्छ। त्यस्तो खालको त्यो भनेर उहाँले गर्नुभएको छ। यो पल वुलिस भनेको उहाँकै कलिग हो। उहाँले चाहिँ एउटा स्कुलमा वर्किङ क्लास विद्यार्थीहरूको स्टडी गर्नुभयो, त्यस्तै 30-40 जनाको 6 वर्षसम्म पछ्याउनु भयो तिनीहरूलाई, यिनीहरू चाहिँ किन के गर्दा रहेछन्, यिनीहरू किन पढ्दैनन् भनेर। हाम्रो डाक्टर खुर्सेदले भन्नुभयो तराईमा धेरै केटाकेटीहरू पढ्दैनन्, विभिन्न कारणहरू छन्। कसैले भन्यो यो पढ्ले के त, मेरो एकजना गाउँको भाइ, राजवंशी भाइ थियो, रामचन्द्रले ब्याङ्कमा म्यानेजर छ। ऊ पढ्न जाँदाखेरि स्कुल जाँदैन थियो, अनि माछा मार्न जान्थ्यो बल्छी लिएर। अनि हामीलाई चाहिँ टिचरले, हेडमास्टरले चाहिँ त्यतिखेर नेपाली हेडमास्टर हुन्थ्यो दुलाल, उहाँले एउटा टिम बनाएर विद्यार्थीहरूलाई चाहिँ अलि बलियो बलियो विद्यार्थी र मलाई पनि पठाउनु भयो। किन माछा मार्ने ठाउँबाट समातेर काँधमा बोकेर त्यसलाई हामीले स्कुल ल्याउनु पर्यो। अब त पढ्यो, पढ्नुमा तेज थियो, पढालेखा गर्यो, बिहा भयो उसको। बिहा भइसकेपछि अब उसको ससुराले, धनी ससुरा, अरू पढ्ने तपाईँको यो रामपुरतिर अनि नेपाल राजवंशीमा भन्ने पढे लेखेर हतन कि क्यामा पढाएछन्, अब छोरी बिहा भइसकेको छ। अब हामी भनाइको अर्थ के भने किन पढ्न जानुहुन्छ, पढेर के हुन्छ, हाम्रो राजवंशी त हलुको नङ्ग्री, हलुको के अरे लङ्गडी समातेर चल्ने हो, त्यही त हाम्रो जातको, पढाइ लेखाइ गरेर के हुन्छ। त्यो एउटा संस्कार छ। अर्को कुरा के भने जस्तै उहाँले भन्नुभयो कि पढाइ लेखाइ गरेर तराईको आम मान्छे हेर्नुहोस् है, पढाइ लेखाइ गरेर के हुन्छ, तराईको मान्छे पढेर के हुन्छ। तराईको मान्छे पढ्यो भने धेरै ऊ नेपाली बोल्न थाल्छ, काठमाडौँ सर्छ, अनि आफ्नो जो भाषा छ, संस्कृति भाषा यताउति त्यो बिस्तारै बिस्तारै उठ्ने, घरमा पनि नेपाली बोल्छ, म पनि नेपाली बोल्छु। मैथिली मेरो आमा बित्दाखेरि मलाई सबभन्दा पहिले रुन आयो क्या, एक दिन अचानक बिउजेर म रुन थालेँ। अनि मेरो बुढीले सोध्यो किन रोको, नेपालीमा सोध्यो मैले भने अब मैथिलीमा कोसँग बोल्ने भन्ने, यो रियल कुरा हो। अर्को कुरो के भने पढले गरेर के हुन्छ भन्दाखेरि अब पढले गरेर जुन मान्छेले भन्यो नि पढेर त्यो धेरै के अरे गम्भीर कुरा हो त्यो। अब पढले गरेर तराईको मान्छे के गर्छ भने अब पहाडले जस्तो गर्छ त्यही गर्ने, के गर्ने भन्दाखेरि घुस खाने, करप्सन गर्ने, होइन। अब करप्सन गरेर खडा गर्ने, घर खडा गर्ने, तराईको आफ्नो उन्नति गर्ने भनेपछि यो इन्डिभिजुअल, जस्तै म गरिब भएँ र गरिब भएर मैले पढेँ भने म आफू त अलग भएर बाटो लाग्छु, होइन। म त्रिचन्द्रमा पढाउँछु, ड्युक युनिभर्सिटीबाट पिएचडी गर्छु, अमेरिका बस्छु, होइन, राम्रो राम्रो कुरो लगाउँछु, खान्छु। तर जो आम समुदाय, यो चाहिँ रिचर्ड होगार्डको थ्योरी है त, त्यो वर्किङ क्लासले किन पढ्दैन, उसको स्टडी गरेर त्यो विद्यार्थीहरू चाहिँ बदमासी गर्ने, पढ्दैन पढ्ने। अनि उस विद्यार्थीलाई चाहिँ भन्दाखेरि पनि किन पढेर के हुन्छ यो पढेर, उसको भनाइ के भने इन्डिभिजुअल, यो सिस्टमले के बनाएको छ भने इन्डिभिजुअल मान्छे प्रमोट भएर त्यो एलिट क्लासमा गएर विलिन हुन्छ त्यो। तर जुन कलेक्टिभ वर्ग हो, आम जो समुदाय हो, यो यस सन्दर्भमा इङ्ल्यान्डमा वर्किङ क्लास, हाम्रो सन्दर्भमा तराईको मान्छे भनौँ, त्यो आम समुदायको प्रत्येक मान्छे त त्यो क्लास जोइन गर्न सक्दैन नि। त्यो किनभने त्यो गर्न किन सक्दैन भन्दाखेरि त्यो जोइन गर्ने सिस्टम नै छैन। त्यो सिस्टमले नै त्यो टोकनलाई चाहिँ लिन्छ, तर आम मान्छे अगाडि बढ्ने जुन छ त्यो स्ट्रक्चर नै खडा गरेको छैन। किनभने त्यो सिस्टम नै यस्तो छ, क्यापिटलिस्ट सिस्टम एकातिर भयो र हाम्रो यो नेसनल डिस्कोर्स जुन छ, नेसनल इडियोलोजी त्यो अर्कोतिर भयो। दुइटैको जुन समागम छ यहाँ, त्यो समागमले गर्दाखेरि एकन दुकन व्यक्तिलाई तान्ने संरचना छ, तर आम सबैलाई अटाउने किसिमको संरचना छैन। किनभने छैन भने तपाईँलाई अब म दोस्रो अमेरिकालाई छोडेर म इन्डियातिर जान्छु, किनकि यो सान्दर्भिक हुन्छ। इन्डियामा तपाईँको टेगोरको नाम सुन्नुभयो होला, रविन्द्रनाथ टेगोर। रविन्द्रनाथ टेगोर कति टाइम छ मसँग?
15 मिनट हो।
15 मिनट। रविन्द्रनाथ टेगोरको चाहिँ उहाँले चाहिँ शान्तिनिकेतन खडा गर्नुभयो, नयाँ किसिमको एजुकेसन दिने, भर्नाकुलर रुखमुनि पढाउने यताउति। तर तपाईँहरूमा कतिजना जानुभएको छ शान्तिनिकेतन? कोही पनि जानुभएको छैन। शान्तिनिकेतन चाहिँ कुन ठाउँमा छ भन्दाखेरि ठ्याक्क त्यो वीरभूम भन्ने जिल्लामा छ, ठ्याक्क यो सन्थाल आदिवासीहरू जुन छ त्यसको ठ्याक्क बिचमा छ त्यो। उहाँ नै उहाँको हजुरबाउ र बाउ धनी धेरै हुनुहुन्थ्यो। उहाँ निदाउँदा हिँड्दै हिँड्दै जाँदाखेरि उहाँलाई निन्द्रा लाग्यो, यही ठाउँ राम्रो छ भनेर धनी मान्छे, ल्यान्डलर्ड मान्छे त्यो ठाउँलाई उ गरेर आश्रम खडा गर्नुभयो। अनि रविन्द्रनाथ ठाकुरलाई के लागेको छ भने अब यो शान्तिनिकेतन त बौद्धिक दार्शनिक कुराकानी गर्ने हो, क्लास पढाउने हो, होइन, मेन्टल वर्क गर्ने हो। अब यो छेउछाउको गाउँहरूका जुन आदिवासी छन् तिनीहरू त यहाँ आउँदैनन्। त्यसकारण उहाँले शान्तिनिकेतनसँगै श्रीनिकेतन बनाउनु भयो, जहाँ कि क्राफ्ट्सम्यान यताउति गर्ने। म 2007मा त्यहाँ अमेरिकन विद्यार्थी लिएर गएँ, पहिले प्रिपेयर गर्न, त्यसपछि विद्यार्थी लिएर गएँ। अनि त्यहाँ एकजना मार्टिन केम्सन हुनुहुन्थ्यो, उहाँसँग सब उहाँले पनि म तपाईँलाई चाहिँ इन्ट्रेस्टिङ कुरा देखाउँछु, लेक्चर पनि दिनुभयो। अनि मैले के देखेँ भन्दाखेरि त्यो शान्तिनिकेतनको छेउमै के पाडा भन्ने गाउँ छ सन्थालहरूको, त्यो गाउँमा चाहिँ उहाँले त्यो जर्मन व्यक्तिले मातृभाषामा शिक्षा पढाउने प्राइभेट फन्डेड, जर्मनीबाट फन्डेड सुरु गर्नुभएको रहेछ। किनभने गभर्मेन्ट अफ वेस्ट बङ्गालले चाहिँ सन्थाल भाषामा शिक्षा दिँदैन, दिने व्यवस्थै गरेको थिएन। त्यसले गर्दाखेरि उहाँ ड्रप आउट रेट एकदमै हाई थियो त्यहाँ। हेर्नुहोस् है, सानोदेखि सन्थाल बच्चाहरू बङ्गालीमा पढ्नुपर्ने भनेपछि रविन्द्रनाथ ठाकुर त्यहाँ भइसकेको समयभन्दा कति वर्ष बितिसक्यो, 1936तिर उहाँको डेथ भयो क्या। अब अहिले पनि त्यो सिस्टम छैन त्यहाँ। भनेपछि हाम्रो तराईमा पनि पहिलो त यो शिक्षा पढेर के हुन्छ, त्यही घुसखोर हुन्छ। अब तराईमा हेर्नुहोस्, अब 2 नम्बरको गभर्मेन्ट छ, त्यहाँ स्कुल बनाउन भन्छ, अब त्यो मिनिस्टर जो छ मधेसी मिनिस्टर, त्यो मधेसीहरूको लागि जसले के अरे सरकार लडेर मान्छे मरेर ऊ गभर्मेन्ट बनायो, ऊ चाहिँ के गर्छ भने स्कुल बनाउने पैसा करोडौँ करोड लिन्छ, अनि स्कुलको त्यो कागजमा स्कुल बनिसक्यो भनेर त्यो भोचर पेस गर्छ। अब त्यस्तो खालको मधेसी पढे लेखेर बनाएर किन मधेसी पढ्छ, त्यो पढेर त्यस्तै खाले मान्छे हुने भने त्यो एउटा आइडियल नै छैन नि। भनेपछि धेरै एक त त्यो भयो, अर्को कुरो अब शिक्षा ल्याङ्ग्वेजको कुरा भयो। भनेपछि रविन्द्रनाथ ठाकुरको यस्तो खालको त्यो हुँदाहुँदै पनि तपाईँको बङ्गालमा स्थिति यस्तो छ। अनि अब अमेरिकाको पनि अब टाइम छैन मसँग कुरा गर्ने, म किनभने त्यो चार्टमा जान चाहन्छु जहाँ कि के अरे पहाडी दलित मधेस दलित ऊ छ। अब बिहारको कुरा गर्दाखेरि अब बिहारको कुरा नगरिकन तराईको कुरा गर्न गाह्रो हुन्छ, पहाडको कुरा नगरिकन तराईको कुरा गर्न। तराई यस्तो ठाउँ छ जो कि एकातिर बिहार अथवा युपी नै भनौँ, पछि अरू पछि जानु भने, र पहाडको बिचको त्यो के भन्छ त्यसलाई बफर जोन हो त्यो, जहाँ कि दुइटैको हावा टक्सिक र स्वर्गिक हावा दुइटै, विषाक्त हावा र स्वर्गको हावा दुइटै दुईतिरबाट त्यहाँ जान्छ। अब बिहारको उदाहरण गर्दाखेरि म तपाईँलाई भनौँ, 70sदेखि म बिहारमा पढ्न थालेँ। म पढ्दाखेरि बिहारको जुन हाई स्कुलमा मैले पढेँ त्यहाँ ब्राह्मणहरूको बस्ती थियो, राजपूत थिएन त्यहाँ। केही विद्यार्थीहरू थियो ब्राह्मणहरू स्कुलमा, तर धेरैजसो चाहिँ त्यो तथाकथित पिछडिएको जातहरू ओबिसीहरूको बस्तीहरू थियो। अनि शिक्षकहरू चाहिँ सबै उताको के अरे The border Ganga किनारको upper caste शिक्षकहरू थियो सबै, मोर अलमोस्ट एभ्रिबडी। अनि म हेलमेल सबैसँग गर्थेँ। म त नेपालबाट गएको, मलाई त्यति पनि थिएन, मेरो आफ्नो ब्याकग्राउन्ड पनि अर्कै थियो। अनि मलाई त्यो विद्यार्थीहरूले त्यतिखेर के भन्नु, किन त अरूसँग त्यत्रो हेलमेल गर्छस्? मेरो एउटा साथी थियो बैठा, एकदम घनिष्ठ साथी, रामचरित मानस मलाई बुझाउने त्यो थियो, बिहारीलाल बैठा। अनि त्यसको एकजना चाहिँ अर्को राजवंशी पनि थियो। त्यो हुँदाखेरि चाहिँ उसले अरू तँ ओकरा के हो तँ सब हेलमेल करै छ भनेर ए भन्यो त्यसलाई। अब त मलाई त कुरो बुझ्ने मलाई त्यसले, तर त्यो कुरो मलाई मेरो दिमागमा रहिरहेको। त्यसपछि म भागलपुर गएँ, त्यो त झन् जातको गढ थियो। हाम्रो होस्टेल तपाईँको, म चाहिँ त्यहाँ तिनवटा होस्टेल थियो, एउटा थियो वेस्ट ब्लक, अर्को थियो वेलफेयर 1, वेलफेयर 2। वेस्ट ब्लकमा चाहिँ मेरिट बेस्ड विद्यार्थीहरू पढ्थ्यो, वेलफेयर 1मा चाहिँ ओबिसी बस्थ्यो, वेलफेयर 2मा चाहिँ दलित र आदिवासी सिड्युल कास्ट सिड्युल ट्राइबहरू बस्थ्यो। अब मेरिटमा प्रायःजसो त्यहाँ सबै तपाईँको अप्पर कास्ट थियो, केही मिडल कास्टको विद्यार्थीहरू थियो। अब त्यो त गभर्मेन्टको एरेन्जमेन्ट थियो र जबहरूको मामलामा वेलफेयर 1 वेलफेयर 2बाट विद्यार्थी जान्थ्यो। तर त्योभन्दा पनि त्यो यो चाहिँ मण्डल कमिसनभन्दा अगाडिको कुरा हो यो 74, 75, 76, 70। मलाई सबभन्दा ठुलो अचम्मको कुरा के लाग्यो भने त्यहाँ एक किसिमको विद्यार्थीले अर्को किसिमको विद्यार्थीलाई, अर्को समुदायको जातको विद्यार्थीलाई टोटली अदरको दृष्टिले हेर्ने, उनीहरूसँग इन्टरेक्सन नगर्ने, कुनै किसिमको इन्टरेक्सन नगर्ने र इन्डिभिजुअल कुराकानीमा तपाईँको अलवेज ब्याड माउथिङ अथवा त्यो जातको जुन एउटा हुन्छ नि त्यो ट्रेडिसनल त्यो कुरा गर्ने हुन्थ्यो। त्यतिखेर मण्डल के अरे आन्दोलन भयो 78, 79, त्यो कुरा म त्यतातिर म जान्न, त्यो पनि धेरै कुरा भन्नुपर्ने छ। त्यस्तै पटनामा गएर मैले पढ्दाखेरि पनि त्यो चलिरहेको, त्यतिखेरसम्म चाहिँ मण्डल धेरै भइसकेपछि लालु यादवको स्लोली लालु यादवको राज भइसकेको थियो। त्यहाँ त्यो कम्प्लेक्सिटी छ हेर्नुहोस्,
कर्पूरी ठाकुर आयो होला त्योभन्दा अगाडि।
कर्पूरी ठाकुर अगाडि थियो, तर लालु यादवले चाहिँ त्यो सुरु गर्यो। तर मेरो भनाइ के भने हामीले तराईको कुरा हेर्दाखेरि त्यो कुरालाई पनि हेर्नुपर्छ। बिहारको बोर्डर एरियाको बिहारको मान्छेहरूमा पनि लिट्रेसी रेट कति छ र त्यसको रेसियो कति छ अप्पर कास्ट लोवर कास्ट, हामीले तराईको मात्रै हेऱ्यौँ भने त्यो बुझ्न सक्दैनौँ, त्यो पनि हेर्नुपर्ने हुन्छ। जात पनि एउटा फ्याक्टर हो। किन फ्याक्टर हो भन्दाखेरि हेर्नुहोस्, अब कायस्थ र ब्राह्मणको कुरा गर्दाखेरि अब म सानोमा हुर्किँदाखेरि मैले हलो समाउनु हुँदैन थियो, त्यो चाहिँ प्रोहिबिटेड कुरा थियो, त्यो हलोको डङ्ग्री चाहिँ छुनु हुँदैन। गर्ने के, म हाई स्कुलमा पढ्दाखेरि कुक चाहिँ के अरे तपाईँको ब्राह्मण थियो हाई स्कुलमा पढ्दा, हेर्नुहोस् है। कलेजमा पढ्दा पनि कुक हाम्रो के अरे डोर्म होस्टलमा ब्राह्मणै थियो। भनेपछि ब्राह्मण गरिब त थियो त्यहाँ, तर अब ब्राह्मणले डन्ड छु के अरे हलोको के अरे बिँड छुनु हुँदैन भने ब्राह्मणले गर्ने के, पढ्नु बाहेक। भनेपछि त्यो एउटा। अब कायस्थको पहिले के थियो भने जमिनदारी हुँदाखेरि कायस्थ पटवारी हुन्थ्यो, तपाईँलाई थाहा छँदैछ। तर त्यो जमिनदारी गइसकेपछि पटवारी गइसकेपछि कायस्थले गर्ने के, पढ्नु बाहेक अर्को उपाय छ? त्यो पनि हामीले त्यो एउटा कल्चरल जुन सोसियलाइजेसन हो त्यो पनि हेर्नुपर्ने हुन्छ हामीले। अब आउँ पहाडको किन अब त्यो स्ट्याटिस्टिक्समा जान्छु अहिले तपाईँको। र बिहारको ब्याकवर्डको कुरा पनि भिन्दै छ, त्यो पनि स्टेटको अब म जोड्छु त्यसलाई। यो स्ट्याटिस्टिक्स जुन छ, यो के अरे मैले जुन देखाएँ तपाईँलाई, दलित, पहाडको दलित र मधेसको दलितमा फरक किन, मेरो बुझाइमा पहाडको दलितसँग दुईटा कुरा छ जो मधेसको दलितसँग छैन। एउटा कुरा के भने उसँग भाषा छ, नेपाली भाषा छ उसँग। र अर्को कुरो के छ भने जुन कुरा हाम्रो आहुतिजीले पनि लेखमा भन्नुभएको छ कि पहाडको दलितसँग यो राज्यको जुन रिलेसनसिप हो, आइडेन्टिफिकेसन, राज्यसँग पहाडको दलितको बढी आइडेन्टिफिकेसन छ। यो राज्य मेरो हो भन्ने पनि धेरै हदसम्म के अरे आइडेन्टिफिकेसन छ। र ती दुईटा कुराहरू जाति विभेद पनि अफकोर्स छँदैछ, तर दुईटा कुराले धेरै रोल खेलेको छ त्यसमा। अब तपाईँ राणा शासन सिद्धिने बेलासम्मको स्ट्याटिस्टिक्स हेर्नुहोस्, पहाडी बाहुनहरू क्षेत्रीहरू कति पढे, राणा नै पढेको थिएन, त्यो चन्द शमशेरले एसएलसी पास भन्छन् है, God knows what he did, पढेकै थिएनन् पहाडको मान्छे। तर यति चाँडो कसरी फर्को मार्यो पढाइ लेखाइमा? जब महेन्द्रिजम सुरु भयो त्यतिखेर चाहिँ एकातिर भाषाको सहुलियत भयो, अर्कोतिर के भयो भने अब पढेपछि त जसरी तसरी बिए पास बनारसबाट पनि सर्टिफिकेट ल्याए, के अरे नक्कली सर्टिफिकेट ल्याएपछि पनि जे भएर पनि लोकसेवामा पसिहालिन्छ। लोकसेवामा पसेपछि त जागिर त सेट भयो। अब त्यतिखेर करप्सन, कल्चर अफ करप्सन त सधैँ थियो। भनेपछि आफ्नो लाइफको लाई अगाडि बढाउने व्यक्तिगत रूपमा त बहुतै अवसर भयो। भनेपछि पढ्ने किन भन्दाखेरि भाषा सजिलो छ, आफ्नो भाषामा पढाइ हुन्छ, त्यही भाषा राज्यको भाषा छ, लोकसेवामा त्यही भाषा दिनुपर्छ। भनेपछि जसरी तसरी मैले पढेँ भने त पहाडमा जुन दुखी जीवन छ, राणाकालसम्म जुन दुखी जीवन थियो त्यो त अब हुनेवाला छैन। भए पनि त्यही निजामती सेवाहरूमा जुन भयो, अहिले हेर्नुहोस् न, तपाईँ यदि इकोनोमिक स्टडी गर्नुहुन्छ भने इकोनोमिकली जुन क्लासको यहाँ नेपालमा 40-50 वर्षदेखि पञ्चायतकाल सुरु भएदेखिको जति बढोत्तरी भयो त्यसको एकदम क्लियर मलाई लाग्छ है स्ट्याटिस्टिक तपाईँले हेर्न पाउनुहुन्छ। र यो जुन पहाडी बाहुनको मधेसी बाहुनभन्दा बढी किन भयो भन्ने कारण पनि एउटा त्यो पनि हो। सिद्ध्याउँ त ल। भनेपछि अब म के अरे अब अहिले फाइनली अहिले त के त अहिलेको जमाना त अर्कै छ, सोसल मिडियाको जमाना छ होइन, माइग्रेन्ट लेबरको जमाना छ। अब माइग्रेन्ट लेबरलाई पढ्न लेख्नमा किन पढ्ने? मेरै गाउँमा मुसलमानहरू छ, राजवंशी छ। मैले दुई फोर्टनाइट अगाडि एउटा कलममा पनि लेखाएको थिएँ। मेरो गाउँको एकजना भाइ मलेसियामा छ, उसले फोन गर्दाखेरि मलाई अचम्म लाग्यो, उसलाई त पढ्नै लेख्न नआउने, उसको बाबुबाजे पढे लेखेको थियो, के अरे पढे लेखेको धनी थियो, अब धन पनि सिद्धियो। र नेपाल राज्य जो छ, बिहार पनि तपाईँको बिहारसँग पनि धेरै सेन्चुरिजसम्म राज्य थिएन। एकातिर नवाब के अरे अवधको नवाब, अर्कोतिर ब्रिटिसको डाइरेक्ट शासन कलकत्ताबाट। त्यो भएकोले बिहार बिचमा पऱ्यो, न बङ्गाली बाबु भयो बिहारी, न युपीको नवाबको उसमा लाग्यो। त्यस कारण बिहार पनि तपाईँको राज्यविहीन धेरै सेन्चुरीसम्म भयो। त्यस्तै तराई जुन छ राज्यविहीन धेरै सेन्चुरीसम्म भयो र यो बिचमा पनि भयो। त्यसकारण राज्यको जुन छ रोल धेरै छ, खास गरी अब राजवंशी भयो, अब बिचमा तपाईँको मधेसहरूमा शिक्षित शिक्षा जातले गर्दाखेरि भएको हो। तर राज्यको रोल धेरै हुन्छ मानिसलाई। जबसम्म के अरे आइडेन्टिफिकेसन हुँदैन राज्यसँग, जबसम्म भाषा राज्यको भाषासँग मिल्दैन, जबसम्म अब होगार्टकोलाई के अरे पल वुलिसलाई भन्यो भने जबसम्म सामूहिक प्रवेश हुँदैन, जस्तै अब 25जना, 100जना, 200जना मानिसहरू मान्यौँ राज्यमा प्रवेश गरे, राज्यको पुलिसमा अथवा आर्मीमा अथवा निजामतीमा, अब उनीहरूले मैथिली बोल्न पाउँदैनन् भने त्यो त एलिनेसनको कुरा भयो नि त। त्यो पनि त एउटा डिस्करेजमेन्ट हो, एक्का दुक्का पसिसकेपछि पनि भन्ने किसिमको एक किसिमको यो रिबेलियन पनि हो र अर्को किसिमको यो घाटा पनि हो। हेर्नुहोस् त, तराईमा शिक्षाको अशिक्षा छ, महिलाहरू शिक्षित छैनन्, एक किसिमले यो घाटाको कुरा हो, नराम्रो कुरा हो लिबरल डेमोक्रेसीको हिसाबले हेर्ने हो भने होइन, यस्तो हुनु हुँदैन। जोन डिवी, जेफर्सन यिनीहरूको अनुसार डेमोक्रेसी टिक्दैन।
तर
एक्सक्युज मी, हल्ला नगरिदिनुहोस् है।
यो रेसिस्टेन्स पनि हो। रेसिस्टेन्स किन हो भन्दाखेरि तराईमा मान्छे धेरै पढेनन् भने, लिट्रेसी अलि इलिट्रेसी बढी भयो भने गरिबी बढी हुन्छ, गरिबी बढी भयो भने रेभोल्युसन हुने सम्भावना हुन्छ। तराईमा जुन अहिले व्यवस्था खडा भएको छ, यो प्रोभिन्सको लिडरसिप पनि फालिन्छ। त्यो चाहिँ अनकन्सियस क्लास र एथनिक जुन कम्युनिटीको जुन अनकन्सियसनेस हो, त्यसले पनि रोल गरिरहेको हुन्छ। यो रेसिस्टेन्स पनि हो। एकातिर मार्क्सिस्ट दृष्टिले लिबरल डेमोक्रेसीको हिसाबले हेर्नु हो भने यो घाटा पनि हो, त्यो सँगसँगै चलिरहेको हुन्छ। यति।